हेलो, सत श्री अकाल, नमस्ते। म सौरभ सिंह, तपाईहरुलाई फेरि स्वागत छ एउटा कक्षा 5 को न्यू भिडियोमा। त आजको यस भिडियोमा हामीहरू बिल एन्ड बजेट जुन तपाई हेर्नु भइरहेछ च्याप्टर नम्बर 15 को बारेमा फुल डिस्कस गर्नेछौँ र यो च्याप्टरलाई सुरु साफ विस्तृत रूपमा एकदमै बेसिक्स कुराहरू पुरै जान्नु छ, किनभने कक्षा 5 मा मात्र बेसिक्सहरू जान्नुपर्नेछ। र योभन्दा अघि हामीहरूले थाहा नै छ राम्रो राम्रो भिडियोहरू लेक्चरहरू अपलोड गरिसकेको छौँ, जसमा तपाईहरूको लागि सेट र अल्जेब्राको लेक्चर्सहरू अपलोड गरिएको छ र एकदमै नै प्यारो रूपमा पढाइएको छ त्यो लेक्चर। यदि तपाईहरू त्यो लेक्चर हेर्नु भएको छैन भने एकदमै हेर्नुहोला, तपाईहरूको कक्षा 5 को लागि एकदमै नै युजफुल छ। यदि जुन स्टुडेन्ट आफ्नो एकाडेमिकलाई बुस्ट गर्न चाहनुहुन्छ भने त्यो स्टुडेन्ट हेर्न सक्नुहुन्छ। अफकोर्स बिना टाइम वेस्ट गरी यो बिल एन्ड बजेटलाई हामीहरू सुरुवात गरौँ। साथीहरू, बिल एन्ड बजेट तपाईहरूको यो जब च्याप्टरको नाम आउँछ भने तपाईहरूको माइन्डमा केही न केही झलक आउँदै होला, भिजुअलाइजेसन आउँदै होला। त्यही नै अलिअलि जुन सोच्नु भइरहेछ त्यसै नैलाई नै बिल एन्ड बजेटको रूपमा लिन सक्नुहुन्छ। जुन तपाईहरू के भन्नुहुन्छ भने जुन तपाईहरू आफ्नो दैनिक रूपमा मार्केटमा जानुहुन्छ, बजारमा जानुहुन्छ र मम्मीले तपाईहरूलाई, आमा बुबाले तपाईहरूलाई केही सामान सोपकिपरबाट यानि पसलबाट किन्न भेजाउनुहुन्छ, त्यो कुराहरूलाई लिस्टेड गरेर हामीहरू आमा बुबाले भन्छौँ त्यो कुराहरू यो यो प्राइसमा दिएको छ, त्यो कुराहरू सबै नै के हो बिल एन्ड बजेटकोमा भित्र परिन्छ। त्यही कुराहरू यो बेसिक्स कुराहरू मात्र जुन टपिक सुरुवाती टपिकहरू छ कक्षा 5 मा पढ्नुपर्छ, त्यसैको विस्तृत रूपमा पढ्न सक्छौँ, आज पढ्नेछौँ। सो यो बिल एन्ड बजेट मैले आफूले पनि एउटा नोट बनाएर तपाईहरूलाई प्रस्तुत गरेको छौँ। एउटा हेर्नुहुन्छ भने बिल एन्ड बजेट पहिला यो दुवैलाई मिनिङको कुरा बुझ्नुपर्छ कि बिल र बजेटलाई के भनिन्छ। एउटा बिल भन्नुहुन्छ भने नेपालीलाई बिललाई बिलै भनिन्छ र बजेटलाई पनि नेपालीमा बजेटै भनिन्छ। यो दुवै तपाईहरू पक्कै बुझ्नुभएको होला। त्यसपछि छ के भनेको बिल भनेको money earn for a goods for a service or supplied, यानि money earn for a goods or service supplied, यानि जुन अर्न यहाँ हेर्नु भइरहेछ मनी मिन तपाईँको त पैसा भइहाल्यो, गुड्स भनेको सामान, जुन तपाईँहरू किन्नुहुन्छ केही पसलबाट सामान त्यसलाई गुड्स भनिन्छ। गुड होइन, राम्रो होइन, गुड्स। यहाँ गुडको पछाडि एउटा यस लागेको छ, यो हेर्नु होला। त्यसपछि सर्भिस भनेको केही हामीहरू सर्भिस लिन्छौँ नि, विभिन्न विभिन्न अति संस्थाहरूबाट विभिन्न विभिन्न कुराहरूबाट सर्भिस जुन हामीहरू प्राप्त गरिन्छौँ, त्यसैको रूपमा पनि जहाँ हामीहरूको के हुन्छ भने पैसा खर्च हुन्छ, जुन जुन सर्भिस र गुड्स किन्नमा पैसा खर्च हुन्छ र त्यो पैसाहरूलाई विस्तृत रूपमा हामीहरू केही लिस्टमा हामीहरू डाल्छौँ, मतलब कुनै कुनै मिलाएर हामीहरू मिलाए क्रमशः हालेर केही प्रस्तुत गर्छौँ न, त्यसैलाई बिल भनिन्छ। यता हेर्न सक्नुहुन्छ money earn for the goods or service supplied, यहाँ अर्नको माने अर्न्सको मतलब तिरेको, मतलब जुन पैसा हामीहरू तिर्छौँ गुड्स र सर्भिस किन्नको लागि त्यसैलाई सिम्पली नै बुझ्नुहुन्छ भने बिल भनिन्छ। अब बजेटको कुरा सुन्नुहुन्छ भने बजेट is a plan that help you manage your money. अब यो सबै कुराहरू बिल एन्ड बजेट तपाईँहरूको पैसासँग मनीसँग रिलेटेड छ। त्यसैले यहाँ तपाईँ जुन पैसा खर्च गर्नुहुन्छ केही सर्भिस र सामान किन्नको लागि त्यो सबै के भइहाल्छ तपाईँको कि बिल्सको रूपमा आउँछ र बिलको आधारितमा जानिन्छ। त्यसपछि अर्को बजेट भइहाल्यो कि जुन चाहिँ यसले तपाईँहरूको मतलब एउटा मनीलाई कस्तो मतलब आफ्नो पैसालाई कसरी राम्रोसँग राम्रो सदुपयोग गर्न सकोस् भने यो बजेटले तपाईँहरूलाई स्वीकृति गरिन्छ, मतलब तपाईँहरूलाई बुझाइन्छ राम्रोसँग कि आफ्नो बजेटलाई राम्रोसँग सदुपयोग गरेर राम्रो गर्ने भने बजेटले दिन्छ। अब यो एउटा इक्जाम्पलतिर बुझ्नु, इक्जाम्पल एकदमै राम्रोसँग बुझ्नुहुन्छ, किनभने इक्जाम्पल बिना त केही अधुरै नै हुँदैन, केही पुरै हुँदैन। त्यसैले एउटा मानुस तपाईँहरूलाई एउटा सिम्पली इक्जाम्पल आफ्नो दैनिक लाइफमा दिने इक्जाम्पलहरूको प्रस्तुत गरिरहेको छु म। जसरी तपाईँहरूको मदर रुपियाँ, तपाईँको आमाले तपाईँहरूलाई 100 रुपियाँ दियो भन्यो, ठिक छ, तपाईँको आमाले तपाईँहरूलाई 100 रुपियाँ दियो, बुझ्नुभयो। त्यसपछि तपाईँलाई एउटा पसलमा जान भन्नुहुन्छ कि बाबु गएर चिनी ल्याऊ, ब्रेड्स माने ब्रेड ल्याऊ र नुन ल्याऊ, यो सबै कुराहरू भन्नुहुन्छ, तिनवटा कुरा भन्नुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ, पसलमा जानुहुन्छ।
तपाईँ त्यहाँ के गर्नुहुन्छ भने तपाईँको त पहिला के यहाँ हेर्नुपर्छ, तपाईँलाई आमाले कति रुपियाँ दिनुभएछ, 100 रुपियाँ। त 100 रुपियाँ तपाईँको के भइहाल्यो, बजेट भइहाल्यो। एज अ बजेटको रूपमा तपाईँसँग जति रुपियाँ हुन्छ त्यतिकै रुपियाँमा कसरी हामी राम्रोभन्दा राम्रो गर्न सक्छौँ र सेभ मतलब बचाउन पनि सकिन्छ आफू लागि पनि, त्यही नै बजेट हो। अब तपाईँसँग 100 रुपियाँको बजेट छ, अब 100 रुपियाँ बजेट छ, अब यसमा तपाईँहरू कस्तो गर्न सक्नुहुन्छ, कति सेभ गर्न सक्नुहुन्छ, यो सबै बजेटको नै कुराहरू आउँछ। पछि पुरै जानुहुन्छ पछिल्लो क्लासहरूमा तपाईँ एकदमै राम्रोसँग बुझ्नुहुन्छ। अलिक बिल र बजेटलाई मात्र सामान्य बुझ्नुहुन्छ भने बजेटले हामीहरूलाई प्लान गर्न सिकाउँछ भने बिलले जुन हामीहरू जुन पैसा खर्च गर्छौँ त्यहाँबाट आएको लिस्टहरू, जसरी तपाईँ यता हेर्न सक्नुहुन्छ, आमाले तपाईँहरूलाई 100 रुपियाँ दियो, त्यसमध्ये भन्यो कि तपाईँहरूलाई चिनी, ब्रेड र नुन किन्नको लागि पठाउनु भयो त्यो तपाईँहरूलाई, जसमध्ये तपाईँको चिनीको 25 रुपियाँ, ब्रेडको 30 रुपियाँ र साल्टको 40 रुपियाँ तिर्नुपर्छ, तिर्यो तपाईँहरूले। त यो तपाईँको टोटल भइहाल्यो 95 रुपियाँ। त अब जुन तपाईँ यस्तो गरेर हेराउनुहुन्छ कि मलाई चिनीको यति लिनुभयो पसलवालाले र नुनको यति र ब्रेडको यति, जसरी यस्तो तपाईँ प्रस्तुत गर्नुहुन्छ नि, त यो तपाईँको के भइहाल्यो, बिल भइहाल्यो। अब बजेट थियो 100, यो भइहाल्यो तपाईँको बजेट। अब बजेटबाट के छ, तपाईँले एकदमै राम्रो काम गर्नुभएको थियो कि 95 रुपियाँमा नै अटाइदिनु भयो र आफूले 5 रुपियाँ सेभ गरिलिनु भयो, आफ्नो लागि केही चक्लेट उक्लेट किन्नको लागि आफ्नो लागि सेभ गर्नुभयो। त यही छ बिल एन्ड बजेटले। बजेटले तपाईँलाई कसरी कुन पैसालाई के सदुपयोग गर्न मतलब कसरी सदुपयोग गरिन्छ भने त्यो सिकाइन्छ भने बिल भन्नाले सिम्पली खर्च गरेको जुन यो तपाईँ हेर्न सक्नुहुन्छ लिस्ट अनुसार प्रस्तुत गरेको जुन हुन्छ नि ढाँचा, त्यसैलाई बिल भनिन्छ। यो हो बिल एन्ड बजेटको रूपमा एकदमै नै डिटेलमा डिस्क्राइब गरिदिएको छु। तपाईँहरू यदि बुझ्नु भएन फेरि वा यो भिडियोलाई एकदमै हेर्नुहोला फेरि, त एकदमै नै पक्कै राम्रोसँग बुझ्नुहुन्छ। त्यसपछि केही अझै इक्जाम्पल लिनु भने एकदमै नै राम्रो हुन्छ। यता हेर्न सक्नुहुन्छ, यता पनि एउटा यहाँ एउटा हेर्न सक्नुहुन्छ बिलको, यो के हो, बिलको इक्जाम्पल हो। जसरी म भनेको अनुसार एउटा ढाँचामा प्रस्तुत गर्नुलाई यो एउटा के छ राम्रो, मतलब एउटा ढाँचामा गरेको छु नि कि चिनीलाई 5 किलोलाई 70 रुपियाँको दरले 350 रुपियाँ लियो। कुनै मान्छेलाई हामीहरू प्रस्तुत गर्छौँ भने कुनै सामानहरूको खर्चहरू कस्तो भएछ भने यस्तै ढाँचाले नै गर्छौँ। अझ त्यही ढाँचालाई के भन्छौँ हामीहरूले, बिल भनिन्छ। जसरी राइसलाई पनि हेर्न 7 किलो 30 रुपियाँको दर से 210 रुपियाँ भयो टोटल। फ्लोर भनेको आँटा भइहाल्यो 3 किलो 40 रुपियाँको दर छ र यो भइहाल्यो 120 रुपियाँ, यो टोटल भइहाल्यो। त यानि यो यसरी नै कुनै मतलब शैलीमा कुनै ढाँचामा प्रस्तुत गर्नेलाई नै कुनै आफ्नो जुन पैसा खर्च गरेको ढाँचालाई मतलब जुन पैसाहरू सामान र सर्भिसमा खर्च गर्नुहुन्छ त्यो कुराहरूलाई एउटा कुनै ढाँचा र शैलीमा प्रस्तुत गर्नुहुन्छ, त्यसैलाई नै बिल भनिन्छ। I hope तपाईँ बिल पनि बुझ्नुभयो। र यसको पछि चाहिँ के भने बजेट, जुन बजेट छ भने बजेट भनेको त्यही नै हो जुन म अगाडि नै डिस्क्राइब गरिदिएको छु कि एउटा मतलब एउटा बजेट भनेको जुन एमाउन्ट हो, एमाउन्ट अफ मनी हो, जुन एउटा सर्टेन एमाउन्ट अफ मनी हो, जुन तपाईँहरूको लागि मतलब एउटा जुन चाहिँ तपाईँहरूको कुनै कामको लागि प्रयोग गरिनेछ। अब ठुला ठुलो कामको लागि ठुला ठुला बजेट आउँछ। तपाईँहरू सुन्नु नै होला कि यो सडक बनाउनको लागि 1 करोडको बजेट आएछ भने 2 करोडको बजेट आएछ। यस्तो यस्तो कुरा तपाईँहरू त आफ्नो समाजमा त देशमा त सुन्दै गएको होला। त्यही नै बजेट हो। त यो हो बिल एन्ड बजेट। यो कहाँसम्म पुगेछ अहिले तपाईँ नै हेरिलिनु हो कि देशसँग पनि जोडिया छ बजेटको कुरा। त्यसैले यो सबै कुराहरू पछि मतलब जसरी तपाईँहरू 7, 8, 9, 10 मा जानुहुन्छ भने त्यसरी नै तपाईँहरूको बिल एन्ड बजेटको मतलब बजेट्सको अझै नै जान्न इच्छा छ भने तपाईँहरू जान्न सक्नुहुन्छ कि बजेट कसरी काम गरिन्छ। अर्को अर्को धेरै कुराहरू छ यसमा। त यही हो सिम्पली कि 5 क्लासमा बिल एन्ड बजेटको डिफिनेसनहरू र केही इक्जाम्पलहरू, अझै केही एक्सर्साइजहरू गरिलिउँ। अर्को एक्सर्साइज जसरी यो अब एक्सर्साइज 50 नम्बर 1 यो भनिदिइरहेको छु। यो सिडिसीको बुक हो, तपाईँहरू पनि यो फलो गर्नु भइरहेछ भने राम्रै छ, नत्र यो पनि फलो योबाट पनि पढ्नुहुन्छ भने तपाईँको एकदमै नै इजिली 90 भन्दा राम्रै नै मार्क आइहाल्छ र 90 95 पनि मार्क आइहाल्छ। त्यसैले एउटा यो इक्जाम्पल गरेर 15.1 को यो इक्जाम्पल गरिलो। यो के हो हाम्रो, यो हाम्रो पुरै यो बिल हो। अब बिलबाट केही हामीहरूलाई यहाँ तल प्रश्नको उत्तर दिनु छ। अब यता भनिएको छ प्रश्न नम्बर 1 मा What is the cheapest vegetable? अब यसमध्ये कुन चाहिँ चिपेस्ट भेजिटेबल हो त? अब हेर्नुपर्छ बिलमा कुन चाहिँ सस्तो तरकारी छ त। अब सस्तो तरकारी हेर्नको लागि 30, 25, 40 सस्तो भनेको सबैभन्दा कम प्राइस। त यो भनेको 35, 32, 34, 60, 24, 18। यानि हामीहरूको गाजर जुन छ रेडिस, यो यस्तै चिपेस्ट प्राइस हो। त यस्तै यो सबै गर्न सक्नुहुन्छ। यता फेरि बी नम्बरमा हेर्न सक्नुहुन्छ कि कुन चाहिँ एक्सपेन्सिभ हो। त एक्सपेन्सिभ यता हेर्न सक्नुहुन्छ कि 60 रुपियाँ, योभन्दा माथि छैन कसैको। त चिल्ली नै मिर्चा जुन खानुहुन्छ त्यो सबै यो एक्सपेन्सिभ हो। त यस्तै नै यस्तै सबै भिडियो छ। मतलब त्यो पनि भिडियो हेर्नु, सेट र अल्जेब्रा पनि भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। एकदमै नै प्यारो भिडियो छ र मलाई सजेस्ट गर्नुहोला कुन चाहिँ टपिकमा तपाईँहरूलाई भिडियो चाहिन्छ भने फर्दर त्यो भिडियोमा म टपिकमा भिडियो बनाउने छु। I hope तपाईँहरू एकदमै इन्जोय गर्नुभएको होला यो भिडियोबाट र मिल्नेछौँ नेक्स्ट भिडियोमा नेक्स्ट टपिकको साथमा। त्यसैले अहिलेको लागि जय किसान, जय नेपाल।